हेलो साथीहरु, नमस्ते। स्वागत छ तपाईहरुलाई सिभिल क्रेज नेपाली युट्युब च्यानलमा। साथीहरु, आज पुनः तपाईहरु समक्ष एकदमै राम्रो टिन सेट घरको डिजाइन लिएर आइसकेको छु, जसमा तपाईहरुले एउटा सानो फ्यामिलीको लागि पुरै कम्प्लिट डिजाइन पाउनुहुनेछ है त। ल हेर्नुस् त, सर्वप्रथम त हामी यो घरको बारेमा बाहिरी डिटेलको साथसाथै भित्री घरको लेआउट के कस्तो रहेको छ हैन, त्यसैगरी म्याटेरियल के कस्तो प्रयोग गर्ने, के कस्ता सामग्रीहरू प्रयोग गरेर घर फिनिस गर्नेदेखि लिएर घर चाहिँ सम्पूर्ण कम्प्लिट गर्दासम्म कति खर्च पर्छ ती सम्पूर्ण कुराहरूको बारेमा तपाईहरुलाई यो भिडियोको अन्तिम समयमा जानकारी दिनेछु है त। ल हेर्नुस् त, यो चाहिँ हाम्रो घरको फ्रन्ट फेस रहेको छ साथीहरू हैन, सिम्पल लुकमा छ तर राम्रो चिटिक्क परेको छ भने यो चाहिँ लेफ्ट एलिभेसन रहेको छ हैन, र यतापट्टिको राइट एलिभेसन रहेको छ है। यसमा चाहिँ हाम्रो कस्तो छ भने साथीहरू, लेफ्ट एलिभेसनमा र राइट एलिभेसनमा चाहिँ ओपनिङ प्रोभाइड गरेका छौँ भने ब्याक एलिभेसन चाहिँ हाम्रो पुरै जिरोबाट स्टार्ट गरेकोले यतापट्टि चाहिँ हामीले ओपनिङ राख्नु मिल्दैन है त। ल, यो चाहिँ हाम्रो घरको बाहिरी बनोट भयो साथीहरू हैन। अब चाहिँ हामीले यो घर बनाउँदा भित्री लेआउट के कस्तो राख्ने त्यो म तपाईहरुलाई एक्सप्लेन गर्न जाँदैछु। ल हेर्नुस् त, यो चाहिँ हाम्रो आँगनको भाग भयो है त। यो चाहिँ हाम्रो स्टेप्स भयो जहाँबाट हामी बरन्डामा प्रवेश गर्छौँ हैन। ल हेर्नुस् त, यो चाहिँ हाम्रो बरन्डा पोर्सन भयो र त्यसको साइज हाम्रो लम्बाइ चौडाइ के कति रहन्छ त्यो चाहिँ म तपाईहरुलाई पछि एक्सप्लेन गर्नेछु। ल हेर्नुस् त, यो चाहिँ हाम्रो मेन गेट हुन्छ साथीहरू, जहाँबाट हामी भित्र प्रवेश गर्छौँ हैन। यतापट्टि हाम्रो यो लिभिङ एरिया हुन्छ, लिभिङ र डाइनिङ यसैमा हुन्छ भने साथीहरू यो चाहिँ हाम्रो किचन रुम रहन्छ भने यो चाहिँ हाम्रो टोयलेट बाथरुम र यो चाहिँ हाम्रो एउटा बेडरुम रहन्छ है त। ल हेर्नुस्, त्यसरी हाम्रो एउटा सानो फ्यामिलीको लागि पुरै कम्प्लिट प्याकेज सहितको यो घरको डिजाइन छ है। एउटा बेडरुम, टोयलेट बाथरुम, किचन र यो चाहिँ हाम्रो लिभिङ एरिया भयो भने यो सानो बरन्डा पनि रहेको छ। यो चाहिँ हाम्रो घरको लेआउट हुने भयो। यसमा साथीहरू मैले यहाँ चाहिँ कोलुम जस्तो देखाएको छु, त्यो चाहिँ हाम्रो सपोर्टिङ कोलुम हुन्छ हैन। यसमा इँटाकै पिलर राख्नुपर्ने हुन्छ तपाईहरुले, अथवा तपाईहरुले पछि गएर छत ढलान गर्छु भनेपछि यसमा तलैबाट हात्तीपाइले उठाएर यहाँ तपाईहरुले आरसीसी कोलुम राख्दा पनि भयो, पछि ट्याक्कै बिम हालेर छत ढलान गर्ने गरी। तर यहाँ चाहिँ मैले सपोर्टिङ कोलुम मात्रै राखेको छु इँटाको। र बाँकी यतापट्टि हेर्नुहोस् त, यहाँ चाहिँ हामीले लिन्टेल प्रोभाइड गर्नुपर्ने हुन्छ, सो that यहाँ चाहिँ पिलर राखेर तपाईहरुले बिम हाल्नुपर्ने हुन्छ हैन, र बिमको माथिबाट तपाईहरुले सर्टेन हाइटसम्म इँटा जोड्नुपर्ने हुन्छ है त। यसमा चाहिँ हामीले वाल थिकनेस कुरा गर्नुपर्दा ल हेर्नुहोस् त, पुरै बाहिरीको साथसाथै भित्री सम्पूर्ण वालहरू 5 इन्च थिकनेसकै प्रोभाइड गरेको छु हैन। र ओपनिङको केसमा जम्मा यसमा हाम्रो 4 1 5वटा झ्याल मात्रै रहेको छ है त। झ्यालको साइज तपाईहरुले 4 फुट र 5 फुटको राख्न सक्नुहुन्छ। र ढोका चाहिँ हाम्रो टोयलेट बाथरुममा चाहिँ 2.5 फुट बाई 6.5 फुटको राखेर बाँकी अन्य ढोकाहरू तपाईहरुले 3 फुट बाई 7 फुटको र मेन डोर तपाईहरुले यहाँ हेर्नुहोस् 3.5 फुट बाई 7 फुटको राख्न सक्नुहुन्छ है त। र भेन्टिलेसन तपाईहरुले जहाँ जहाँ खाँचो छ त्यहाँ त्यहाँ राख्नुहोला। र बाँकी हामीले यही घरको सम्पूर्ण डिटेलको कुरा गर्दै जाँदा ल हेर्नुहोस् त, हामीले अब लम्बाइ चौडाइ के कति राख्ने त भन्दा ल हेर्नुहोस् है त, अगाडिको हाम्रो फ्रन्ट फेस घरको कति रहेको छ भने 30 फुट रहेको छ हैन। र यसको चौडाइको कुरा गर्छौँ हामी 21 फुट 5 इन्च, अर्थात् 21.5 फुट भनौँ, 21.5 फुट भए चाहिँ हाम्रो 30 फुटको यो घरको लम्बाइ चौडाइ हुने भयो। र यसरी हाम्रो यो घरले टोटल प्लिन्थ एरिया कति कभर गरेको छ भने लगभग 645 स्क्वायर फुट चाहिँ हाम्रो यो घरले कभर गर्ने भयो है त। ल, यो चाहिँ हाम्रो घरको लेआउटको साथसाथै हाम्रो घरको बाहिरी डाइमेन्सन डिटेल थियो। र यसमा चाहिँ हामीले अब घरको भित्री डाइमेन्सनको कुरा गर्नुपर्दा साथीहरू ल हेर्नुहोस् त, यसमा चाहिँ हाम्रो कस्तो रहेको छ भने हामीले बाहिरी डाइमेन्सन डिटेल त जान्यौँ, अब बाहिरीको साथसाथै भित्री कुरा गर्नुपर्दा ल हेर्नुहोस् त, बरन्डा कुरा गर्दैछु म। बरन्डा चाहिँ हाम्रो यसमा लम्बाइ 17 फुट 10 इन्च राखिएको छ क्लियर स्पान भने यसको चौडाइ कति रहेको छ भने साथीहरू यसको चौडाइ क्लियर स्पान 7 फुट राखिएको छ है त। 7 फुट बाई 17 फुटको भनौँ हाम्रो यो बरन्डा हुने भयो। त्यसै गरी साथीहरू यो चाहिँ हाम्रो हल एरिया हुन्छ हैन। र यसको लम्बाइ चौडाइ कुरा गर्नुपर्दा ल हेर्नुहोस् त, यसको लेन्थ यहाँ 11 फुट 4 इन्च क्लियर स्पान राखिएको छ भने यसको चौडाइ कुरा गर्छौँ हामी, यसको चौडाइ हाम्रो क्लियर यहाँ 12 फुट 2 इन्च राखिएको छ, जसमा चाहिँ हामी यहाँ यतापट्टि हेर्नुहोस् त सोफा सेटहरू लगाएर एउटा डाइनिङ टेबल पनि मजाले राख्न सक्छौँ भने यो चाहिँ हाम्रो किचन रुम हुन्छ साथीहरू। यहाँ तपाईँहरूले चट्ट किचन ऱ्याक हालेर यहाँ खाना पकाउने कामहरू गर्न सक्नुहुन्छ भने यसको लम्बाइ चौडाइ कुरा गर्नुपर्दा ल हेर्नुहोस् त, यसको लेन्थ कति राखिएको छ भने ल हेर्नुहोस् है त, 11 फुट 4 इन्च यसको क्लियर लेन्थ राखिएको छ हैन क्लियर स्पानमा भने यसको चौडाइ हेर्नुहोस् त, चौडाइ चाहिँ 8 फुट राखिएको छ।
र बाँकी यसमा एउटा ढोका र एउटा झ्याल राखिएको छ। ढोकाको साइज हाम्रो 3 फुट बाई 7 फुट नै रहन्छ भने ढोका चाहिँ सरी झ्याल चाहिँ हाम्रो 4 फुट बाई 5 फुटको रहेको छ। र यो चाहिँ हाम्रो टोइलेट बाथरुम रहेको छ साथीहरू। र यसको लम्बाइ चौडाइको कुरा गर्नुपर्दा ल हेर्नुहोस् त, क्लियर स्पान लेन्थ चाहिँ यसमा 8 फुट राखिएको छ र यसको चौडाइ कुरा गर्छौँ हामी, यसको चौडाइ कति रहेको छ भने 5 फुटको राखिएको छ। अर्थात् 8 फुट र 5 फुटमा एउटा मजाले टोइलेट बाथरुम सबै एकदम मजाले एडजस्ट हुन्छ, त्यही हिसाबले मैले डिजाइन गरेको छु यहाँ। र बाँकी कुरा आउँछ हाम्रो अन्तिम बेडरुम र यसको साइजको कुरा गर्नुपर्दा 12 फुट यसको चौडाइ राखिएको छ र यसको लम्बाइ कुरा गर्नुपर्दा साथीहरू लम्बाइ चाहिँ यसमा हेर्नुहोस् त, क्लियर स्पान कति छ त 13 फुट 7 इन्च राखिएको छ है त। यसरी तपाईँहरूले लम्बाइ चौडाइ र डाइमेन्सन राखेर आफ्नो घर बनाउन सक्नुहुन्छ। र बाँकी कुरा आउँछ साथीहरू होइन, ल हेर्नुहोस् त, टोइलेट बाथरुम त हामीले यहाँ भित्र नै राख्यौँ, तर यसमा खानेपानीको ट्याङ्की चाहिँ राख्न मिलेन। सो that मैले यसरी ट्रस जस्तो बनाएर तपाईँहरूले यहाँ माथि ट्याङ्की राख्न सक्नुहुन्छ आफ्नो जग्गा यतापट्टि छ भने, अदरवाइज तपाईँहरूले अगाडि राखेर पाइपिङ गर्दा पनि भयो होइन। र यसमा मेटेरियल हामीले के के प्रयोग गर्ने भन्दा ल हेर्नुहोस् त, यसमा कस्तो छ भने साथीहरू टोटल काम चाहिँ यसमा हाम्रो इँटा सिमेन्ट बालुवाकै गारो लगाइएको छ होइन, ब्रिक वर्ककै काम गरिएको छ भने माथि चाहिँ हाम्रो जस्ता पाताको छाना हालिएको छ होइन। यसरी तपाईँहरूले क्वालिटी मेन्टेन गरेर घर बनाउन सक्नुहुन्छ। र बाँकी कुरो यतिको घर बनाउनलाई कति जति खर्च लाग्छ त, तर त्योभन्दा पहिले साथीहरू म एउटा तपाईँहरूलाई इम्पोर्टेन्ट जानकारी के दिन चाहन्छु भने जस्तै तपाईँहरूले प्लिन्थ हाइट डिसाइड गर्दा प्लिन्थ हाइट कति राख्ने भन्दा ल हेर्नुहोस् त, जस्तै तपाईँको जग्गा हाइटमै छ भने तपाईँहरूले प्लिन्थ हाइट मिनिमम 1.5 फुट राख्दा पनि भयो, तर गहिरो भागमा छ, पानी जम्ने ठाउँ छ भने तपाईँहरूले त्यहाँ मिनिमम रोड लेभल भन्दा है त, प्रोजेक्ट अथवा भविष्यमा जुन रोड लेभल जति राइज हुन्छ त्योभन्दा एउटा आकलन गरेर मिनिमम 1.5 देखि 2 फुट माथि उठाएर राख्नु होला। त्यसरी के हुन्छ भने भविष्यमा पानी जम्ने समस्या इत्यादि हुँदैन है त। र बाँकी कुरो हामी गरौँ, यसमा छोड्नुपर्ने सेटब्याकका कुराहरू त ल हेर्नुहोस्, जुन जुन एजमा हामीले ओपनिङहरू प्रोभाइड गरेका छौँ ती सबै एजमा हामीले मिनिमम 5 फुट जग्गा चाहिँ छोड्नुपर्ने हुन्छ होइन, किनभने हामी झ्याल ढोकाहरू राखिसकेपछि भेन्टिलेसनको लागि ग्याप राख्नुपर्ने हुन्छ होइन। र बाँकी कुरो आउँछ फ्रन्टको, त ल हेर्नुहोस् त, फ्रन्टमा जहिले पनि सजेसन के दिन्छु भने मिनिमम 15 फुट जति राखेर मात्रै घर बनाउने गर्नु होला, किनभने यस्तो घर प्रायः हामी गाउँघरमा बनाउँछौँ र गाउँघरमा आँगनको महत्त्व धेरै हुन्छ है त। ल सो that तपाईँहरूले त्यही हिसाबले घर बनाउने प्लान गर्नुहोला। हस् साथीहरू, तपाईँहरूले यो घरको डिजाइन कस्तो लाग्यो? घरको डिजाइन मन परेको छ भने भिडियोलाई लाइक गर्न नबिर्सिनु होला। एउटा रिच बढाउनको लागि मात्रै भए पनि तपाईँहरू कमसेकम भिडियोमा लाइक अवश्य गरिदिनुहोस् है त। र तपाईँहरू यो घर बनाउँदा कति खर्च लाग्छ भनेर सोच्दै हुनुहुन्छ भने साथीहरूलाई हेर्नुहोस् त, म एउटा तपाईँहरूलाई आकलनको आधारमा भन्दैछु है त, रफ एस्टिमेटको आधारमा। तपाईँहरूलाई डिटेल एस्टिमेट चाहिन्छ, तपाईँहरूले यो घरको डिजाइन मन पर्यो, घर बनाउन चाहनुहुन्छ भने हामी आउँदो महिनादेखि नै घरको सम्पूर्ण कामहरू जस्तै स्टार्टिङदेखि लिएर फिनिसिङसम्म सम्पूर्ण कामहरू तपाईँहरूलाई फिनिसिङ गरेर दिने जिम्मा लगाउने गरी हामी काम स्टार्ट गर्न जाँदैछौँ। तपाईँहरूले त्यही हिसाबले मलाई सम्पर्क गर्न सक्नुहुन्छ। सम्पर्क नम्बर डिस्क्रिप्सन बक्समा दिएको हुन्छ होइन। र यो खर्च रफ एस्टिमेटको आधारमा यो घर बनाउन कति खर्च लाग्छ भने लगभग 11 लाख जति खर्च हुन सक्छ। साथीहरू, तपाईँहरू घर बनाउने विचार गर्नुहुन्छ भने मलाई वाट्सएप गर्नुहोला, म तपाईँहरूलाई यसको डिटेल एस्टिमेट गरेर प्रोभाइड गर्ने प्रयास गर्छु। हस्त धन्यवाद, thank you. Next time next भिडियोको साथ उपस्थित हुनेछु। Please keep watch, keep supporting. हस्, thank you.